जसले अरुको भलो गर्दै हिँड्छ उसैलाई झन ठूलो बज्रपात परेको हुन्छ यहाँ। एउटा किसानको घोडा बिरामी भयो। उपचारका लागि पशु डाक्टरलाई बोलाइयो। डाक्टरले घोडा निहाल्दै भने, तपाईको घोडा निकै बिरामी भइसक्यो। 3 दिनसम्म औषधि दिएर हेर्छु, तर निको भएन भने मार्नुपर्छ, किनकि यसको सङ्क्रमण अरू जनावरहरूमा पनि सर्न सक्छ। यो कुराकानी छेउमै बसिरहेको खसीले सुनिरहेको थियो। अर्को दिन डाक्टर आए अनि औषधि दिएर फर्के। ऊ गएपछि खसी घोडाको छेउमा गयो र भन्यो, उठ साथी, उठ, हिक्मत गर, नत्र यिनीहरूले तिमीलाई मारिदिन्छ। दोस्रो दिन फेरि डाक्टर आए र औषधि दिएर फर्किए। खसी फेरि घोडाको छेउमा गयो र भन्यो, साथी, तिमी उठ्नै पर्छ, हिक्मत गर्नै पर्छ, नत्र तिमी मारिन्छौ। म तिमीलाई मद्दत गर्छु, ल उठ, ल उठ। तर घोडा उठेन। तेस्रो दिन जब डाक्टर आए र किसानलाई भने, ओहो, घोडालाई केही सुधार भएन, अब त यसलाई मार्नुपर्छ। खसी फेरि घोडाको छेउमा गयो र भन्यो, देख्यौ साथी, अब तिम्रो लागि गर या मर भन्ने स्थिति आइसकेको छ, त्यसैले हिक्मत गर, उठ। यदि तिमीले आज उठ्न सकेनौ भने अवश्य मारिन्छौ। हिक्मत गर, उठ, प्रयास गर। नभन्दै घोडा जुरुक्क उठ्छ। खसी भन्छ, हो स्याबास, अब तिमी दौडेर हेर, भागेर हेर, तेज अझै तेज। नभन्दै घोडा आफ्नो रफ्तारमा दौडिन्छ र खसीले स्याबास भन्छ। किसान जब खसी घोडा भएको ठाउँमा हेर्न आउँदा त घोडा उठेर दौडिरहेको छ, जोडसँग दौडिरहेको छ, ऊ आफ्नै रेसमा दौडिरहेको छ। त्यो देखेपछि किसान पनि खुसीले नाच्न थाल्यो। घर परिवार छरछिमेक सबैलाई जम्मा गरेर खुसीले चिच्याउन थाल्यो। चमत्कार भयो, मेरो घोडा ठिक भयो, मार्नुपर्छ भन्ने घोडा एक्कासी ठिक भयो। हिजोसम्म ठिक नभएको घोडा आज ठिक भयो। सबै घर परिवार छिमेकीहरू जम्मा भएर खुसियाली मनाउँदै थिए। यसैमा किसानले फ्याट्ट भन्यो, अब यो खुसियालीमा हामीले उत्सव मनाउनु पर्छ। हाम्रो घोडा बचे सन्चो भएको छ, त्यसैले आज घरको खसी काट्छु र सबैलाई खसीको बिरयानी खुवाउँछु। त्यसपछि खसी काटिन्छ र भव्य भोज हुन्छ। जसले अरुको भलो गर्दै हिँड्छ उसैलाई झन ठुलो बज्रपात परेको हुन्छ यहाँ। धन्यवाद।